विक्रम सम्वत 2082 साल वैशाखको 31 गतेको यो पावन दिनबाट करिब करिब 13 महिनासम्म देवगुरु बृहस्पतिले आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा परिवर्तन गर्नेछन्। करिब करिब 13 महिनासम्म भने यी सातवटा राशिहरूले भने विशेष गरेर कष्टको सामना गर्नु पर्दैछ। सन्तान सुखहरूमा कमी, विद्या क्षेत्रहरूमा कमीदेखि लिएर मान प्रतिष्ठाका जो जति मार्गहरू रहेका छन्, जो जति बाटाहरू रहेका छन्, यिनी क्षेत्रहरूमा यी सातवटा राशिहरूले केही सावधानी भने अवश्यमेव अपनाउनु होला। 2082 सालमा भने देवगुरु बृहस्पति भने शुभ रहेका छैनन्। देवगुरु बृहस्पति भक्तिका कारक, ज्ञानका कारक, शिक्षाका कारक र सन्तानका कारक, तपाईको कुल पितृहरूको कारकको रूपमा पनि हामीले देवगुरु बृहस्पतिलाई लिने गर्दछौं। देवताको आशीर्वाद प्राप्त गर्ने र आशीर्वाद सदैव तपाईमाथि भइरहेको थियो भने अनावश्यक रूपमा तपाईहरूको खर्च बढेर जाने, तनाव बढेर जाने, पितृहरू सपनामा आएर देखिने जस्ता विविध कुराहरू भने तपाईको जीवनहरूमा घटित रहन सक्दछ। मित्रवर्गहरू, यी म सातवटा राशिहरूलाई म विशेष गरेर बताउँदैछु र तपाईले यी सातवटा राशि भएका व्यक्तिहरूले नवीनतम कार्यहरूलाई प्रारम्भ नगर्नुहोला। नवीनतम कार्यलाई प्रारम्भ गर्ने र आफ्नो जुन बिजनेस हो, जुन व्यापार हो र कुनै पार्टनरसिपमा पनि नयाँ कार्यलाई प्रारम्भ नगर्नुहोला, जसमा तपाईको धन फस्नेदेखि लिएर परिवारको एउटा सुखमा पनि कमी रहने गर्दछ। र तपाईले आफ्नो मुठीभित्र पारेका र आफ्नो हस्तीभित्र भएका र आफ्नो जुन सुख अनि दुःखमा साथ दिने व्यक्तिहरूलाई पनि केही गुमाउनु पर्ने स्थिति पनि रहन सक्दछ। भन्नुको मतलब तपाईको साथीहरूले पनि तपाईलाई एउटा सम्मान भाव अनुसार, सम्मान नजर अनुसार तपाईलाई हेर्ने दृष्टि पनि फरक पर्न सक्छ, मैले भनिरहेको छु। र धनको क्षेत्रहरू, किनकि जीवनहरूमा सबैभन्दा ठूलो भनेको अहिले कलियुगमा भने धन प्राप्ति रहेको छ र जसबाट रोग, जुन व्यक्तिमा रोग हुन्छ उसको जीवनमा कहिल्यै पनि खुसी अनि धन कहिल्यै पनि सञ्चित रहन सक्दैन। र जसलाई अरिष्टहरूको भय, धेरै प्रकारका अरिष्टहरू, कुनै लड्ने भिड्ने, कसैले टोक्ने, झै झगडा जस्ता आदि विविध विषयहरूबाट धन नासिने क्षेत्र नै रहने गर्दछ र कसैको मृत्यु तुल्य कष्ट पनि रहने गर्दछ। करिब करिब शरीरहरूमा रोग लागेको थिएन, अब यो समयमा यो पिरियडहरूमा पनि विशेष गरेर रोगहरू पनि लाग्न सक्दछ। एउटा नयाँ रोगहरू उत्पत्ति हुने समय पनि विशेष गरेर रहन सक्दछ। ती कुन कुन राशि रहेका हुन्, ती राशिलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला, किनकि यसमा जीवन उपयोगी तपाईको लागि एउटा अगाडिको समय के कस्तो रहेको छ, भविष्य कस्तो रहेको छ, एउटा मार्ग निर्देशन गर्नका लागि यो च्यानल भएको कारणले गर्दा अवश्यमेव सब्स्क्राइब गरेर हामीलाई हौसला अनि माया पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब म ढिला नगरेर म विषयवस्तुतिर म अगाडि बढाउँदैछु। देवगुरु बृहस्पति जुन राशि परिवर्तन गरे पश्चात भने जुन पहिलो राशि रहेको छ मेष राशि भएका व्यक्तिहरूलाई भने भय रोग प्राप्ति भन्ने समय रहेको छ। 2082 सालभरि नै तपाईको लागि रोगको दलदलमा फस्ने योग पनि विशेष गरेर बनिरहेको छ। मैले यो बताउँदै गर्दाखेरि, तपाईले यो भिडियो सुन्दै गर्दाखेरि तपाईलाई के लाग्न सक्दछ भने म त तन्दुरुस्त छु, म माथि रोगहरू केही पनि छैन भनेर भन्दै हुनुहोला। र कोही तपाईको जन्मकुण्डलीमा देवगुरु बृहस्पति शुभ पनि हुन सक्छन् नि त। यदि यो जुन मैले बताएको अशुभ फल रहेको छ, देवगुरु बृहस्पति यदि कमजोर भएको खण्डमा मैले यो जुन अशुभ भनेका ती क्षेत्रहरूमा अझै पनि धेरै अशुभतातिर लिन सक्दछ। कसैको मुटुका भल्भहरू चेन्ज हुने, कसैको चिरफाड गर्नुपर्ने अपरेसन कारक ग्रह जस्ता पनि विशेष गरेर बन्न सक्दछन्। विशेष गरेर सावधानी रहनुहोला। र पेटहरूको पाचन तन्त्रहरूमा ग्यासहरू बढ्ने र एकाएक आकाश तत्त्वहरूको वृद्धि भएर शरीरहरू विशेष गरेर फुलेर जाने स्थिति पनि विशेष गरेर बन्दछ। सावधानी रहनुहोला। र मेष राशि भएका व्यक्तिहरूलाई पनि 2082 साल भने शनिदेव शुभ रहेका छैनन्, जसको कारणले गर्दा रोग भय प्राप्ति, रोग पनि प्राप्ति हुने र भय पनि हुने र चारैतिरहरूबाट त्रास हुने, डरहरू हुने स्थिति भने 2082 सालमा भने विशेष गरेर रहिरहनेछ। वैशाखको 31 गतेबाट विशेष गरेर रहनेछ मेष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ, दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अरिष्ट आदि भय रहनेछ। अरिष्ट भनेको धन नासिनु अरिष्ट नै हो, आफ्नो पदच्युत हुनु अरिष्ट हो, मान सम्मान प्राप्ति नहुनु अरिष्ट नै हो र जेल नेलको यात्राहरू हुनु, नराम्रा आरोपहरू लाग्नु पनि तपाईको लागि एउटा अरिष्ट सूचक नै रहने गर्दछन्। अरिष्ट हुँदैमा एउटा कुनै पनि लड्नुपर्छ, भिड्नुपर्छ, मर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि रहँदैन मित्रवर्गहरू। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूले पनि धेरै सावधानी रहनुहोला। आगबाट अथवा अग्निबाट अलिकति भएको स्थिति विशेष गरेर रहेको छ। सन्तान पक्षहरूबाट पनि केही अलिकति हानि स्थिति पनि विशेष गरेर बन्दछ र सन्तानहरूलाई विशेष गरेर केयर अनि ख्याल पनि गर्नुहोला। र तपाईँले पनि आफ्नो शारीरिक बनावटको आधारमा तपाईले कस्ता प्रकारका मेडिटेसनहरू, ध्यानहरू गर्ने या आफ्नो फिजिकल शारीरिक एक्सर्साइजहरू गर्ने, के कस्ता कार्यहरू गरेर अगाडि बढाउन सकिन्छ त्यो कार्य गर्दै जानुहोला। मिथुन राशि भएका व्यक्तिहरूलाई पनि अरिष्ट रहेको छ, केही भइरहेको छ भन्नुको मतलब तपाईको जीवनहरूमा पनि केही शुभ भने अवश्यमेव रहँदैन भन्ने कुरालाई पनि विशेष गरेर सूचित गर्दछ। त्यसैले सावधानी रहनुहोला मिथुन राशि भएका व्यक्तिलाई पनि। अब विचार गरौँ, तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई हरेक प्रकारका पीडा, नाना पीडा प्राप्ति हुने, नाना भनेको अनेक प्रकारका पीडाहरू रहन सक्दछन्। एउटै रोगहरू नबन्ने, बेला बेलामा अनेक प्रकारका समय अनुसार जसरी प्रकृतिमा जसरी फेरबदल भइरहन्छ उसको जीवनहरूमा पनि विशेष गरेर परिवर्तन भइरहने, फेरबदल भइरहने स्थिति पनि कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ। मनभरि पीडा, गोजीभरि खाली भन्ने स्थिति पनि कर्कट राशिलाई रहिरहने गर्दछ। आवश्यकताहरू पूरा हुँदैनन्, सन्ततिहरूले पनि एउटा राम्रो मार्ग अनि बाटोहरू प्राप्त गर्न सक्दैनन् र जसको कारणले गर्दा आफू भित्रभित्रै जलेर सकिने स्थिति बनेर आत्मबल अनि कमजोर प्राप्ति गर्ने योग पनि कर्कट राशिलाई भनेर विशेष गरेर बनेको छ। देवगुरु अशुभ भएको खण्डहरूमा भने तपाईहरूलाई अस्पतालसम्मको बेडसम्मको यात्राहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। शरीरहरूमा पीडा, धन नासिने भाव हो, कारागारको भाव हो र त्यस्तै गरेर नेत्रहरूको भाव हो। त्यसैले नेत्रहरूमा अलिकति कमी कमजोरीपन, आँखाहरूमा केही समस्याहरू आउन सक्छ भन्ने जस्ता हरेक कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछन्। कर्कट राशिले पनि विशेष गरेर सावधानी रहन पनि मैले आग्रह अनि विनम्र अनुरोध गरेको छु। अनि अर्को राशि रहेको छ मित्रवर्गहरू, जुन तेस्रो राशि जुन रहेको छ, जुन राशि हो कन्या राशि। कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर रहेको छ अति दैन्यम अथवा अति सैन्यम भन्ने फल रहेको छ। अति सैन्यम भनेको विभिन्न प्रकारका ठाउँहरूमा अलाभ भनेर भन्छ नि त, जहाँ लाभ हुँदैन, त्यो जहाँ तिमीहरूको कदर हुँदैन, जहाँ तिमीहरूको सम्मान हुँदैन, तिमीहरूको जहाँ कदर हुँदैन र जहाँ तिमीहरूलाई एउटा सम्मान प्राप्ति हुँदैन त्यो ठाउँमा नजाऊ भनेर भन्छ नि। यी यस्ता ठाउँहरूमा तपाईँ जाँदै नजानुहोस्। जुन कन्या राशि भएका व्यक्तिहरूले अपमान बाहेक तपाईँले केही पनि सुन्ने स्थिति रहँदैन। तपाईँ हुन त एउटा देशको ठूलो तहमा एउटा बसेको जुन व्यक्ति रहनुहुन्छ नि, अथवा एउटा अभिभावक सोच रहनुहुन्छ, तर त्यहाँ पनि त्यो ठाउँहरूमा उसको कदर हुँदैन। यस्तो मान प्राप्तिमा विशेष गरेर हानि अनि आँच प्राप्ति गर्ने योग पनि कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ। अलि लाभ, अलि सावधानी विशेष गरेर रहिरहनु होला भन्ने कुरा पनि मैले अवगत गराएँ। अब विचार गरौँ अर्को राशि रहेको छ जुन वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई त जीवनहरूमा बृहस्पति कमजोर भएको र मारकेशको यदि दशा चलेको छ भने मृत्यु तुल्य कष्टहरू प्राप्ति हुन्छ भनेर भनिएको छ। चाहे लडेर होस्, चाहे हातखुट्टा टुटेर होस्, चाहे शस्त्र अस्त्रबाट चोटपटक लागेर होस्, चाहे गाडी दुर्घटनामा परेर होस्, अथवा कि आफै गाडी चलाएर दुर्घटना होस्, चाहे कि अरूले चलाएर गाडी दुर्घटना होस्, यस्ता कारणहरूबाट अलिकति अङ्गभङ्गहरूको आर्थिक नाशहरू नासिने योगहरू पनि विशेष गरेर बढेर जानेछ भन्ने कुराहरू पनि रहने गर्दछ। र कुनै पनि तहमा बसेको एउटा पदमा बसेको व्यक्तिहरूले एउटा पदच्युत हुन सक्ने अथवा स्थिति पनि विशेष गरेर रहिरहेको छ, जसको कारणले गर्दा मनभरि पीडा, आँखाभरि आँसु भन्ने जस्तै फल भने जुन धनु राशि भएका, जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई प्रदान भइरहनेछ अनि रहिरहनेछ मित्रवर्गहरू। अब विचार गरौँ अर्को जुन राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई रोग पनि हुने, शोक पनि हुने, शरीरभरि रोग हुनेछ अनि के हुनेछ त मनभरि शोक परिरहनेछ। शरीरमा रोग छ, रोगकोलाई सोच्दै जान्छ, सोच्दै जाँदा जाँदा उसको के हुने गर्दछ त शोकले पनि विशेष गरेर एउटा रोगले पनि मान्छेलाई खाइरहेको थियो भने उसलाई शोकले पनि विशेष गरेर खाने योग गरेछ। एकदम व्यक्तिहरू कमजोर बन्दै जान्छ, आत्मबल कमी हुँदै जाने स्थिति पनि विशेष गरेर बन्नेछ। कर्क जुन मकर राशि भएका व्यक्तिले पनि विशेष गरेर सावधानी रहनुहोला। सानै रोग लागेको छ भने उपचारात्मक विधिबाट अगाडि बढ्न पनि मैले आग्रह गरेँ। र मकर राशि भएका व्यक्तिहरूलाई पनि त्यति लाभकारी समय भने 2082 सालमा देवगुरु बृहस्पतिले प्रदान गर्ने छैनन्। स्वस्ति शान्तिहरू, ग्रहको जपहरू गराएर केही वस्तुहरूलाई दानादि गराएर अगाडि बढ्नु भने तपाईको लागि लाभकारी सिद्ध रहनेछ, यसमा कुनै पनि दुई मत रहेको छैन। अब विचार गरौँ अन्तिम अनि अन्तिम राशि र जुन रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई भने चतुर्थ जहाँ सुख भावमा बृहस्पतिको इन्ट्री हुनु भनेको सुख प्राप्ति गर्नु हो, आनन्द प्राप्ति गर्नु हो, धन प्राप्ति गर्नु हो, जग्गा जमिन खरिद बिक्री गर्नको लागि पनि तपाईको लागि उत्तम अनि लाभकारी समय भने विशेष गरेर रहिरहेको छ। तर देवगुरु बृहस्पति अरिष्ट भएको खण्डमा तपाईका धनहानि र अनेक ठाउँहरूबाट भय अनि त्रासको स्थिति पनि नबन्ला पनि भनेर भन्न सकिँदैन। आर्थिक स्थिति अलिकति कमजोर बन्दै जान्छ अथवा खस्किँदै जाने योगहरू विशेष गरेर बन्दछ। यो आर्थिक स्थितिको कुरा मैले कस्तो व्यक्तिहरूको लागि लिएको हो भने जो एउटा उद्योगपति हुनुहुन्छ, जो एउटा सम्पूर्ण तपाईको जुन उत्पादन भएको जुन वस्तु हो विश्व बजारमा जाने गर्दछ भने त्यस्तो ठाउँहरूबाट पनि त्यो ठाउँहरूमा जानलाई अलिकति रोकिन सक्छ। कुनै कारणवश राज्य क्षेत्र लागेर होस्, कुनै एउटा व्यक्ति उसपछि लागेर होस्, केही त्यहाँबाट पनि उसको धनहानि हुन सक्छ भनेर भनिएको र सर्वसाधारण व्यक्तिहरूलाई भने खासै त्यस्तो भने विशेष गरेर फरक नपर्ने स्थिति पनि विशेष गरेर देखिरहेको छ मीन राशि भएका व्यक्तिहरूलाई। हो मित्रवर्गहरू, यी मैले बताएका करिब यी सातवटा राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिले भने अलिकति नराम्रै फलहरू प्रदान गर्नेछन्। देवगुरु बृहस्पतिले हाम्रो शरीरमा लामो समयसम्म लाग्ने रोगहरू प्रदान गर्दछन्। तपाई अनि हामी सबैलाई थाहा भएकै कुरा हो र यी रोगहरूबाट केही ग्रसित हुनुहुन्छ, केही लक्षणहरू तपाईको शरीरमा प्रदान भइरहेका छन् र तपाईको शरीरले रियाक्सन गरिरहेको छ भने अवश्यमेव डाक्टरबाट एउटा सल्लाह अनि परामर्श लिनु भने तपाईको लागि सबैभन्दा उत्तम अनि राम्रो रहनेछ भन्ने कुराहरू तपाईहरूको समक्ष अवगत गराउँदै आजको यो विशेष गरेर राशि परिवर्तनसँग सम्बन्धित विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु।